हिजो थिएन, भोलि नहुने, आज यहाँ सिद्धिचरण छ। युगकवि सिद्धिचरण श्रेष्ठको यो कविता सुन्दा नै थाहा हुन्छ, उनी आफूलाई कवि मात्रै मान्दैनथे। उनी समयसँगै बाँचेका एउटा आवाज थिए। नेपाली साहित्यमा धेरै कवि आए, धेरैले प्रकृति लेखे, प्रेम लेखे, देश लेखे, तर सिद्धिचरणका कवितामा एउटा छुट्टै आत्मा भेटिन्छ। उनका शब्दहरू पढ्दा लाग्छ, उनी कविता लेखिरहेका छैनन्, आफ्नै जीवन बोलिरहेका छन्। युगकवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते ओखलढुङ्गामा भएको थियो। उनका बुवा विष्णुचरण श्रेष्ठ साहित्यमा रुचि राख्ने व्यक्ति थिए। त्यसैले उनको बाल्यकाल साहित्यिक वातावरण ओखलढुङ्गाको प्रकृतिमा बित्यो र सायद त्यही कारणले उनका कवितामा प्रकृति प्रेम जीवित भएर आउँछन्। पछि उनी काठमाडौँ आएर दरबार हाई स्कुलमा पढे। त्यही समयमा उनले साहित्यलाई अझ गम्भीर रूपमा लिन थाले। उनी सिद्धिदास महाजु जस्ता स्रष्टाबाट पनि प्रभावित भए। तर सिद्धिचरणको जीवन भने सहज थिएन। त्यो बेला नेपालमा राणा शासन थियो। बोल्न डर लाग्थ्यो, लेख्न डर लाग्थ्यो, तर सिद्धिचरणले कहिले डराएर लेखेनन्। उनका कवितामा प्रश्न थियो, विद्रोह थियो र परिवर्तनको आवाज थियो। यही कारणले उनले केही समय जेल बिताउनु पर्यो। उनले लेखेका शब्दहरू शासकलाई आफ्ना लागि खतरा जस्तो लाग्दथ्यो। जेलभित्र बस्दा पनि उनले लेख्न भने छोडेनन्, बरु उनका कविता भावनात्मक रूपमा अझ परिष्कृत हुँदै गयो। कवि सिद्धिचरणका कविता सुन्दा उनका कवितामा शब्दभन्दा पहिले भावना बोल्छ। मेरो प्यारो ओखलढुङ्गा यसैको सबैभन्दा ठुलो उदाहरण हो। यो कवितामा गाउँको वर्णन मात्रै गरिएको छैन, आफ्नो जन्मभूमिप्रतिको आत्मीयता पनि यस कवितामा कविले दर्शाएका छन्। आज पनि देशमा बसेका नेपालीहरूले यो कविता सुन्दा आफ्नै गाउँ सम्झिन्छन्। यही कारणले यो कविता पुस्तौँदेखि मानिसहरूको मनमा बाँचिरहेको छ। श्रमिक कवितामा कविले मेहनत गरेर बाँच्ने मानिसहरूको जीवन र श्रमको सम्मान देखाएका छन्। म बहुला होइन कविता सुन्दा कवि समाजसँग प्रत्यक्ष बोलिरहेको जस्तो लाग्छ। मेरो आँखा छ त्यसैले हेर्न पाऊँ भन्ने हरफ आज पनि उत्तिकै शक्तिशाली छ। स्वतन्त्र सोच र अभिव्यक्तिको भावना कविले कविताका मार्फत व्यक्त गरेको देखिन्छ। उनको बा आउनु भएको छैन कविता त झन् मार्मिक र भावनात्मक छ। बाहिर वर्षा भइरहेको छ, घरभित्र आमा पर्खिरहेकी छिन्, तर बा आउनु भएको छैन। त्यो कविता परिवारको प्रतीक्षाको कुरा मात्र होइन, अहिलेको देशको अवस्था पनि हो। परिवर्तन आएको भने पनि वास्तविक परिवर्तन अझै नआएको पीडा त्यहाँ भेटिन्छ। अर्कोतर्फ कोपिला, उषाकाल, वर्षा, आँधी, विश्वव्यथा जस्ता कवितामा उनी अत्यन्त संवेदनशील देखिन्छन्। प्रकृतिको वर्णन गर्दा पनि कविले दृश्यभन्दा बढी भावना लेखे। वर्षा आउँदा मन किन बदलिन्छ, बिहानको उज्यालोले किन आशा जगाउँछ, आँधीले किन बेचैनी ल्याउँछ, उनले त्यो सबै शब्दमा उतारे। सिद्धिचरणले कविता मात्र होइन, खण्डकाव्य पनि लेखे। उर्वशी उनको चर्चित खण्डकाव्य हो, जहाँ प्रेम, सौन्दर्य र मानवीय संवेदनलाई फरक शैलीमा प्रस्तुत गरिएको छ। जेल जीवनका दौरान उनले खण्डकाव्य र अन्य धेरै रचनाहरू पनि सिर्जना गरे। यही कारणले उनलाई युगकवि भनियो। उनी नेपाली साहित्यका एक प्रतिनिधि कवि बने। आज पनि जब नेपाली साहित्यको कुरा हुन्छ, सिद्धिचरण श्रेष्ठलाई छुट्याएर हेर्न सकिँदैन, किनकि उनले नेपाललाई किताबको विषय बनाएर लेखेनन्। उनले नेपाललाई बाँचे, महसुस गरे अनि शब्दमा उतारे र नेपाली साहित्यिक जगतमा सधैँ अजर अमर रहिआएका छन्। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली पात्रोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।